नेपालको राजनीतिभित्र अहिले के खिचडी पाक्दैछ? इन्डियन सेनाका 6 जना पूर्व अध्यक्षहरू नेपालमा के सन्देश लिएर आएका थिए? राजा ज्ञानेन्द्रको पछिल्लो तयारी के छ? त्यसैगरी अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई अपमानजनक व्यवहार गरेर के सन्देश दिन खोजेका छन्? युरोप र अमेरिका दुईटा कित्तामा विभाजित हुँदा त्यसको भू राजनीतिक असर र परिणाम के आउनेवाला छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु सूचना विश्लेषक योगी आदिनाथसँग। योगीजी, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, जय गुरु गोरख।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की को जो चर्काचर्की भयो भेटघाटको क्रममा र त्यहाँ खनिज सम्झौता हुने कुराकानी थियो, खनिज सम्झौता पनि हुन सकेन। जुन प्रकारको त्यहाँ दृश्य देखियो त्यो दृश्यले अहिले विश्वको ध्यान खिचेको छ र यो एक खालको अकल्पनीय घटनाको रूपमा पनि लिएको छ। जुन त्यहाँ घटना देखियो नि, सम्झौता पनि हुन सकेन, यो विषयलाई कसरी हेर्ने र यसले खास गरी विश्वलाई कस्तो प्रकारको सन्देश दिएको छ र अब यसपछिको भू राजनीतिक गतिविधिहरू कस्तो हुन्छ, त्यसका असरहरू के हुन्छ, त्यसले कुन कुन क्षेत्रहरूमा कुन कुन ठाउँमा त्यसको असरहरू देखा पर्छ?
प्रदीपजी, मैले यसलाई दुईटा कोणबाट हेरेको छु। डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच वासिङटन डिसीमा जुन वार्ता भयो, त्यो वार्ता जम्मा जम्मी 10 मिनटको मात्रै भयो।
हजुर हजुर,
त्यो 10 मिनटमा उनीहरू बीच चर्काचर्की र भनाभनी जुन भयो, त्यसमा जेलेन्स्की चाहिँ डोनाल्ड ट्रम्पको एम्बुसमा परेको, कूटनीतिक एम्बुसमा परेको एउटा देखिन्छ। र दोस्रो कुरो, डोनाल्ड ट्रम्पले के पनि आरोप लगाउनु भयो भन्दाखेरि, तिमी चाहिँ नि युक्रेनमा शान्ति चाहन्छौ भने तिमीले चाहिँ नि माफी माग्नुपर्छ भनेर भन्नुभयो। जेलेन्स्कीले के भन्यो भने, यो त रुसको भनाइ हो, म यो कुरामा सहमत छुइनँ भनेर जेलेन्स्कीले भने। जेलेन्स्कीले त्यो भनिसकेपछि वातावरण चाहिँ अलिकति उत्तेजित भएर गयो।
बिग्रियो त्यहाँ। हजुर हजुर,
त्यस पछाडि त्यही सिलसिलामा डोनाल्ड ट्रम्पको सन्देश, कूटनीतिक सन्देश त्यहाँनिर के दियो स्पष्टसँगले भन्दाखेरि, कूटनीति भनेको वास्तवमा गोप्य कोठामा शान्त तरिकाले हुन्थ्यो र अमेरिकाको इतिहासमा र विश्वको इतिहासमै 250 वर्षको इतिहासमा पहिलोपल्ट त्यसरी दुई राष्ट्रपति बीच खुलेर र भनाभन भएको कूटनीति र मिडिया जसरी राखेर गरियो, त्यसले डोनाल्ड ट्रम्पले के सन्देश दिए भन्दाखेरि, तिमी भनेको केही पनि होइनौ, बोकेको कुकुरले मृग मार्दैन भन्ने चाहिँ उनको स्पष्ट सन्देश थियो,
राष्ट्रपतिको रूपमा उनलाई स्वागत पनि गरिएन, त्यो अनुसारको कूटनीतिक व्यवहार पनि गरिएन।
भएन। र अर्को कुरो, 10 मिनटको दौरानमा जेलेन्स्कीलाई चाहिँ नि तिमी निस्केर जाऊ भनेर चाहिँ नि एक कप पानी पनि नखुवाइकन उनलाई चाहिँ व्हाइट हाउसबाट चाहिँ नि निकालियो। त्यस पछाडि जेलेन्स्की चाहिँ नि बेलायत पुगे र त्यहाँका प्रधानमन्त्रीसँग भेटे र त्यसलाई अन्तर्राष्ट्रिय रूपले बडा आश्चर्यजनक ढङ्गले चाहिँ नि त्यसलाई हेरिराखेका थिए।
हजुर हजुर
र त्यो सिलसिलामा डोनाल्ड ट्रम्प र जेलेन्स्की बीचको चाहिँ जुन भनाभनको चाहिँ नि स्थिति थियो, त्यो स्थितिमा चाहिँ नि जुन खनिज सम्झौता हुने त कुरै भएन।
हजुर हजुर
अब त्यहाँ कस्तो कूटनीतिले चाहिँ नि काम गरेन भन्दाखेरि, अमेरिका चाहन्थ्यो युक्रेनको चाहिँ नि खनिज देऊ भन्नलाई, जेलेन्स्कीले चाहिँ नि त्यो खनिज दिने चाहिँ मनसाय नराखेको देखियो। त्यस पछाडि त्यो विषयवस्तुमा कुनै हस्ताक्षर पनि भएन, कुनै कुराकानी पनि भएन। र उनी फर्केर गइसकेपछि डोनाल्ड ट्रम्पले के भन्यो भने, अब फेरि हामी चाहिँ नि जेलेन्स्कीलाई बोलाउँदैनौँ, तर यसको परिणाम चाहिँ नि जेलेन्स्कीले भोग्छन् र युक्रेन जित्ने युद्धमा जेलेन्स्की लागेका छैनन् र हार निश्चित छ, हामी त्यहाँबाट चाहिँ नि हात झिक्दैछौँ भनेर डोनाल्ड ट्रम्पले स्पष्टसँगले पत्रकारहरूलाई पनि राखेर उहाँले भनिदिनु भयो। यसको अर्थ के भन्दाखेरि उहाँले तत्काल तत्क्षण नै आफ्ना सैन्य अधिकृतहरूलाई अमेरिकाको जुन नेटो अन्तर्गतको सेना नेतृत्व गरिरहेको थियो त्यसलाई फिर्ता उहाँले बोलाउनु भयो र त्यो सेना फिर्ता हुँदैछ। त्यो भइसके पछाडि नेटो अमेरिकी नेतृत्वको जति पनि पश्चिमा राष्ट्रहरूको इयुदेखि लिएर जति पनि छन् ती राष्ट्रहरूको चाहिँ नि अब सैन्य गठबन्धन चाहिँ नि टुट्यो। अहिले अनौपचारिक रूपमा टुटेको छ, अब औपचारिक रूपमा त्यो टुट्दैछ र बेलायतले त्यसमा आपत्ति जनाएको छ, जर्मनले त्यसमा आपत्ति जनाएको छ, फ्रान्सले त्यसमा आपत्ति जनाएको छ, नेदरल्यान्डले त्यसमा आपत्ति जनाएको छ, लगायत जेलेन्स्कीको पक्षमा इयुका प्राय मुलुकहरूले चाहिँ नि डोनाल्ड ट्रम्पको आलोचना गरे र अमेरिकाको आलोचना गरे।
हजुर हजुर।
अब यसको पछाडिको कारण के हुन सक्छ भन्दाखेरि डोनाल्ड ट्रम्पभन्दा अगाडिका जो राष्ट्रपति थिए जो बाइडेन र उनको पार्टी र पुराना सिआइएका मान्छेहरूले चाहिँ यसमा यो वार्ता चाहिँ डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच नहोस् भन्ने चाहन्थे र यो सफल नहोस् भन्ने चाहनाले नै उनीहरूले त्यस किसिमको उसलाई चाहिँ नि अगाडि बढाएको हुँदाखेरि डोनाल्ड ट्रम्पले के भन्यो भने तिमी युरोपियनहरूको कार्ड खेल्दैछौ, त्यो कार्ड चाहिँ नि खेल्न बन्द गर पनि भने डोनाल्ड ट्रम्पले।
जो बाइडेन,
त्यो भनिसकेपछि डोनाल्ड ट्रम्पले उनलाई माफी माग्नलाई पनि भने, तर उनले माफी मागेनन्। उनले म राष्ट्रपतिको सम्मान गर्छु भनेर डोनाल्ड ट्रम्पलाई त्यति मात्रै भने। त्यस पछाडि उनलाई चाहिँ नि व्हाइट हाउसबाट चाहिँ नि अब जानुस् तपाईँ काम छैन भनेर पठाइदिए। एक कप पानी पनि नखुवाइकन उनी घोर बेइज्जतीपूर्ण तरिकाले चाहिँ नि उनी फर्किनु पर्यो। र यसलाई चाहिँ नि इयु अन्तर्गतको सैन्य गठबन्धन जुन नेटो सेना छ, अब नेटो सेनामा पनि चाहिँ नि विभाजन अब आउँछ र अमेरिकाले त्यहाँ युएन अन्तर्गत चाहिँ नि उसलाई दिइरहेको सहयोग 3 अर्ब डलर, त्यो डलर पनि चाहिँ नि रोका गरिदिने घोषणा गरे र फसेको रकम पनि त्यहाँ अहिलेसम्म फसेको रकम र हात हतियारको विषयमा पनि कुरो उठ्यो।
हजुर हजुर
त्यो कुरो उठ्दाखेरि डोनाल्ड ट्रम्पले के भन्यो भने तिमीलाई दिएको हामीले हतियारहरू छ, अब तिमीसँग न कुनै इक्विपमेन्ट छ न अब कुनै शक्तिशाली सेना छ, तिमी हाम्रो बलमा तिमी चलिराखेको थियौ, अब त्यो चल्दैन भनेर उनले भनिदिइसके। यो अवस्थामा तत्कालै फ्रान्स, जर्मनी, बेलायत, नेदरल्यान्ड लगायतका पश्चिमा मुलुकहरूले गम्भीर आपत्ति जनाए। त अब त्यहाँबाट अमेरिकी सेना फिर्ता हुन साथ अबको 7 दिनदेखि 15 दिनभित्रमा रुसले भयानक आक्रमण चाहिँ नि त्यहाँनिर गर्छ। अब यसमा एउटा कुरो के छ भन्दाखेरि रुस पनि एउटा कुरोको के चाहनामा चाहिँ थिएन भन्ने मलाई लाग्छ भने अमेरिकाले युक्रेनको खनिज लिने नाममा अमेरिकी सेना त्यहाँ गएर नबसोस् भन्ने चाहिँ चीनको पनि त्यो धारणा हुनसक्छ र स्वयं रुसको पनि त्यो धारणा हुनसक्छ।
हजुर हजुर।
तर त्यो कुरालाई अगाडि चाहिँ ल्याइएको छैन। रुसले चाहिँ नि यदि जेलेन्स्कीले माफी माग्छन् भने हाम्रो रसियन सेना फिर्ता हुन्छ भनिसके पछाडि सुरक्षाको ग्यारेन्टी अमेरिकासँग जेलेन्स्कीले मागे। त्यो माग्दाखेरि त्यो ग्यारेन्टीको कुरो डोनाल्ड ट्रम्पले गरेनन्। डोनाल्ड ट्रम्पले यति मात्रै भने, तिमी पहिले माफी माग, त्यस पछाडि खनिज उसमा चाहिँ नि हस्ताक्षर गर भनेर भने। त्यो भन्दाखेरि उनले गरेनन्। त्यो नगरिसकेपछि उनले लगाएको, जेलेन्स्कीले लगाएको लुगाप्रति पनि त्यहाँ चाहिँ एउटा अपमान गरियो, खिसीट्युरी गरियो।
खण्डन गरियो। हजुर
तिमी चाहिँ नि किन टाइसुटमा आएनौ, यो टी सर्ट र जिन्स प्यान्टमा बुट लगाएर तिमी किन आयौ भन्ने कुराहरू पनि त्यहाँ उठ्यो। पत्रकारहरूले पनि त्यो कुरालाई हाइलाइट गरे र उनले के भने भन्दाखेरि युद्ध विराम भइसकेपछि म चाहिँ टाइसुटमा फेरि भेट्नलाई आउँछु भनेर भन्नुको अर्थ के भन्दाखेरि डोनाल्ड ट्रम्पसँगको उनी वार्ता गर्नलाई तयार छैनन्। त्यस पछाडि युक्रेनको प्रधान सेनापतिले जेलेन्स्कीलाई समर्थन जनाए, तपाईले लिनुभएको निर्णय एकदम ठिक छ, युक्रेनको सेना तपाईको साथमा छ, हामी शक्तिशाली छौँ भनेर चाहिँ नि उनले ढाडस दिने काम मात्रै गरे। अब आफ्नो देशको राष्ट्रपतिको त्यो बेइज्जत भइसके पछाडि अब के देखिँदैछ भन्दाखेरि युरोपियन युनियन अन्तर्गतका नेटो सेनाहरूले कसैले सहयोग गर्ला, तर तिनीहरूलाई चाहिँ जुन अमेरिकाले दिँदै आएको फन्ड अब रोकिसक्यो,
हजुर हजुर। अमेरिकाले त सेना पनि फिर्ता ल्याउने अनि दिँदै गरेको छैन अनुदान पनि रोक्ने।
अनुदान पनि रोकिदियो।
हजुर हजुर।
अब त्यो भइसकेपछि युक्रेन चाहिँ नि सैन्य क्षमतामा कमजोर भएर अब
भनेको अब यो युक्रेनको मुद्दा जसरी जेलेन्स्कीले खनिज सम्झौता गर्न मानेनन्, अवस्था बिग्रियो त्यहाँको।
हजुर हजुर
अब यो युक्रेन युद्ध कसरी अगाडि बढ्छ, त्यसको नतिजा के हुन्छ? किनभने युक्रेनका राष्ट्रपति जेलेन्स्कीले के पनि भनेका छन् भने रुससँग सम्झौता गर्नु कुनै अर्थ छैन, अमेरिकासँगै गर्नु पर्यो र रुसले पुटिनले बारम्बार यस्ता सम्झौताहरू तोडिसकेका छन्, त्यसकारणले रुससँगको सम्झौताको अर्थ छैन भनेर जेलेन्स्कीले भनेका छन्। के हुन्छ त्यसको परिणाम? अब
अब यसको परिणाम के हुन्छ भन्दाखेरि डोनाल्ड ट्रम्पले स्पष्टसँगले के भनेका छन् भने तिमीले जित्ने युद्ध लडेका छैनौ, हार्ने युद्ध तिमी लडिराखेका छौ, हार्ने युद्ध तिमी किन लड्छौ भन्नुको अर्थ डोनाल्ड ट्रम्पले रुसलाई समर्थन एकतिर गरेको देखिन्छ, अर्कोतिर जेलेन्स्की चाहिँ नि युद्ध हार्दैछन् भन्ने अर्थमा प्रष्ट बुझिन्छ। किन भन्दाखेरि अमेरिकाले त्यहाँको सम्पूर्ण सुरक्षा संयन्त्रको एक एक इन्फर्मेसन राखेर बसेको छ। त्यसै डोनाल्ड ट्रम्पले त्यो कुरो बोलेका छैनन् र आर्थिक र लजिस्टिक सपोर्टहरू, हात हतियारहरू पनि दिनलाई बन्द गरिदिइसके। अब के हुन सक्छ भन्दाखेरि रुसले भयानक आक्रमण गर्छ र युक्रेनमा धेरै मान्छे हताहत हुन सक्छन्, युक्रेन रुसमा गाभिन सक्छ,
रुसमा गाभिन सक्छ, अमेरिकाले समर्थन गरिदिन्छ।
डोनाल्ड ट्रम्पले त्यो गर्न सक्छन्।
जस्तै अहिले EU र अथवा युरोप र अमेरिकाको जुन टसल शत्रु कित्तामा उभिए नि अहिले त, यदि त्यस्तो भयो भने युरोपको अहिलेको भूमिका हेर्दाखेरि खास गरी बेलायत फ्रान्सको अलिकति कट्टर रूपमा नै अगाडि बढेको देखिन्छ अमेरिकाप्रति चाहिँ नै उनीहरू शत्रुताकै कित्तामा, र त्यस्तै भयो भने जुनसुकै एक्सन लिन पनि हामी तयार छौँ, ट्रम्पको निर्णयलाई हामी मान्दैनौँ भन्ने खालका केही घटनाहरूले त्यस्तो खालको चाहिँ सन्देश दिएको देखिन्छ।
हजुर। अब EU
के हुन्छ युरोप र अमेरिकाको यो टसलको परिणाम चाहिँ के निस्किन्छ?
अब यसको परिणाम त अन्तर्राष्ट्रिय उसमा चाहिँ नि देखा पर्छ, त्यो चाहे आर्थिक होस्, चाहे सैन्य होस्, चाहे कूटनीतिक विषय होस्, चाहे राजनीतिक विषय होस्, हैन। तर पश्चिमा राष्ट्रहरू अमेरिका जति शक्तिशाली छैनन्, चाहे त्यो बेलायत होस्, चाहे जर्मनी होस्, चाहे फ्रान्स होस्, जुनसुकै होस्, तिनलाई दिँदै आएको रकम पनि अमेरिकाबाटै जान्छ। सहयोग रकम जुन जान्थ्यो त्यो सबै युएसएड मार्फत थियो, त्यो रोकिसक्यो।
हजुर हजुर
र अन्य सहयोगहरू पनि जसरी अमेरिकाले दिँदै आएको थियो सैन्य सहयोगहरू पनि, त्यो पनि अब रोकिन्छ। त्यो रोकिने बित्तिकै बेलायतको सेनाहरू त्यहाँ मर्ने सम्भावना चाहिँ नि बढिरहन्छ, जर्मनको सेनाहरू मर्ने सम्भावना बढिरहन्छ, त्यस्तै युक्रेनको सेना मर्ने सम्भावना रहन्छ।
हजुर हजुर।
भनौँ नेटो सेनाहरूको चाहिँ धेरै हताहती हुन्छ। त्यो हताहती हुँदाखेरि ती देशका नेटो सेनामा सम्मिलित भएका देशका नागरिकहरू ती देशका आफ्ना देशका राष्ट्रपति प्रधानमन्त्री प्रति चाहिँ नि उनीहरूको चाहिँ चर्को विरोध हुन सक्छ। जसरी इजरायलमा हमासले आक्रमण गरिसकेपछि इजरायलका प्रधानमन्त्रीको जुन विरोध, चर्को विरोध भयो र त्यहाँ जुलुस नारा भयो, त्यो हुन सक्छ। त्यसमा सिआइएले धेरै भूमिकाहरू निर्वाह गर्छ। अब अमेरिका पछाडिको बेलायत, फ्रान्स, जर्मनी लगायत जति पनि शक्तिशाली राष्ट्र भनिएका छन् नेटो आबद्ध, तिनीहरूको शक्ति चाहिँ अब क्षीण भएर जान्छ। यदि उनीहरू त्यसरी आए भने चीन र रुस, उत्तर कोरिया चुप लागेर बस्दैन। र डोनाल्ड ट्रम्पले के भनेका छन् भने जेलेन्स्कीलाई तिमी चाहिँ नि तेस्रो विश्वयुद्ध गराउन चाहन्छौ भनेरसम्म भन्नुले र यता नेटो सेनाले समर्थन गर्ने भन्ने कुरो पश्चिमा EU राष्ट्रहरूको कुरा आउनुले एक झडप चाहिँ त्यहाँनिर हुन्छ।
हजुर हजुर।
त्यो हुँदाखेरि चीनको रुसलाई पूर्ण समर्थन रहन्छ र हतियारदेखि लिएर लजिस्टिक सपोर्टदेखि लिएर धेरै कुरो रुसले प्राप्त गर्छ। त्यो हुँदाखेरि उत्तर कोरिया पनि चुप लागेर बस्दैन। जस्तो अहिले भर्खरै उत्तर कोरियाले
सम्भावना चाहिँ के युरोप त्यो युद्धको लागि तयार छ अथवा त्यो रिस्क लिन ऊ तयार छ? युरोप चाहिँ त्यस्तो देखिन्छ?
अब त्यो रिस्क लिन सक्ने नसक्ने अब अमेरिकी सेना फर्किसके पछाडि भर्खरै निर्देशन दिएका छन् हिजो मात्रै, अब फर्किनलाई पनि टाइम लाग्छ। त्यो फर्किसक्दा सक्दा भनौँ 2 साताभित्रमा त्यो फर्किने भन्ने कुरो भइसकेको छ। त्यो फर्किँदासम्ममा अब EUले लिने नीति के हो, नेटो सेनाले लिने नीति के हो, त्यसमा डिपेन्ड गर्छ।
हजुर। अब यो अहिलेको विश्वको भू राजनीति, खास गरी रुस र युक्रेनको युद्ध, त्यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिका, यो विषयले चाहिँ नेपालसँग प्रत्यक्ष सरोकार राखेको देखिन्छ। नेपाली सेनाले पनि जङ्गी अड्डामा पत्रकार सम्मेलन गरेर रुस र युक्रेनको द्वन्द्वले नेपालमा सुरक्षा चुनौती आउन सक्छ, नयाँ खालको सुरक्षा चुनौती आउन सक्छ, त्यसको निमित्त हामीले अलिकति त्यही अनुसारले रणनीतिक भूमिका खेलेर अगाडि बढ्नुपर्छ भनेर पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। नेपालबाट ब्रिटिस सेनामा गोर्खाली सैनिकको रूपमा भर्ती भएका छन्, नेपाली सेना पनि शान्ति मिसन सेनामा जान्छन्। यो जुन रुस र युक्रेनको द्वन्द्व मोडिएको छ, युद्ध मोडिएको छ, अमेरिकाको जुन प्रकारको भूमिका छ, नेपालमा चाहिँ कस्तो असर पार्दैछ यसले?
अब नेपालमा यसको असर के पर्छ भन्दाखेरि धार्मिक जातीय यहाँ युद्ध गराउन खोज्छन् एउटा, त्यो कुरालाई नेपाली सेनाले गम्भीरतापूर्वक हेरेको छ, यो कुरालाई हामीले बिर्सनु हुँदैन। र त्यसमा जसरी भारतबाट 6 जना पूर्व सैनिक जर्नेलहरू आएर नेपाली सेनाको सैन्य प्रमुखसँग भेटे र त्यस पछाडि उनीहरूले यहाँको वस्तुस्थिति र पोखरा गएर श्रीपाद महाराज सरकारसँग पनि दर्शन भेट गरे भन्ने जानकारी प्राप्त गरेको छु मैले। र त्यसमा दुईजना जर्नेलहरूसँग मेरो पुरानो व्यक्तिगत सम्बन्ध जर्नेल भिके सिंह, जर्नेल दीपक कपुरसँग मेरो टेलिफोन वार्ता भएको थियो।
हजुर हजुर।
उहाँहरूले मलाई के सन्देश दिनुभयो भन्दाखेरि अब तपाईँहरू खुसी मनाउनुहोस्, नेपाल हिन्दू अधिराज्य बन्दैछ, राजसंस्था फर्किँदैछ भन्ने सम्मको उहाँहरूले मलाई त्यति मात्रै भन्नुभयो। अन्य सुरक्षाका विषयमा त केही कुरो भएन। र अब भारतमा दुईटा कुरोहरू देखा परेको छ। एउटा आरएसएस भित्रको कुरो जो अखण्ड भारतको कुरो गरिराखेका छन्, त्यसमा आरएसएस भित्र हिन्दूवादीहरूको फेरि अलग्गै सङ्गठन निर्माण भएको छ। ती हिन्दूवादी शक्तिहरू चाहिँ नेपालमा राजसंस्था र हिन्दू अधिराज्य कायम गराउनु पर्छ भन्ने दबाब दिइरहेका छन्। अब यसको भूमिकामा अब मोदी जति बेला डोनाल्ड ट्रम्पसँग भेट्न जानलाई खोजेका थिए र मोदीलाई बोलाइएन, पछि एउटा कूटनीतिक अभ्यास, लामो कूटनीतिक अभ्यास पछाडि मोदीलाई बोलाएर डोनाल्ड ट्रम्पले जसरी कुरा गरेर दक्षिण एसियामा देखिएको सुरक्षा खतरा विषयमा पनि केही कुराकानी भयो र नेपालको धर्म संस्कृति परम्परामाथि जसरी प्रहार भयो त्यसमा भारतको भूमिका महत्त्वपूर्ण छ भन्ने कुराहरू त्यहाँ उठेको छ।
हजुर हजुर।
र अब त्यसको व्यवस्थापन जसले बिगारेको त्यसैले चाहिँ सुरु गर्नुपर्छ भन्ने भएको हुँदा भारतीय सेनाका पूर्व जर्नेलहरू रणनीतिक रूपमा यहाँ आएका हुन्।
हजुर हजुर। ए भनेको मोदी र ट्रम्पको विशेष गरी नेपाललाई कसरी अगाडि बढाउने, खास गरी राजनीतिक सन्दर्भमा, सुरक्षाको सन्दर्भमा।
र हो, राजनीतिक मात्रै होइन, त्यसमा राजनीतिक मात्रै कुरो होइन, र भारतको सुरक्षा खतरा भयानक बढ्यो, चीनको सुरक्षा खतरा भयानक बढ्यो। अब यहाँ गर्न खोजिएको कुरो के थियो भन्दाखेरि डोनाल्ड ट्रम्पभन्दा अगाडिका राष्ट्रपति जो बाइडेन र उनको टिमले बङ्गलादेशमा एउटा छुट्टै क्रिस्चियन राष्ट्र खडा गर्नलाई खोजेर बङ्गलादेशमा जुन विद्रोहको उठान गराएका थिए त्यो भारतको लागि मात्रै होइन, चीनको लागि पनि गम्भीर खतरा थियो। त्यो कुरालाई भारतले चाहिँ नि चीनमाथि दोषारोपण गरिरहेको थियो, चीनले गरायो भन्ने। तर पछि त्यो कुरा खुलासा भयो कि सिआइएले यो गराएको हो भन्ने कुरामा जब गइसके पछाडि त्यहाँको चाहिँ नि अमेरिकाको राष्ट्रपति निर्वाचनमा पनि रुस र चीनले ठुलो भूमिका निर्वाह गरेर त्यहाँको सत्ता परिवर्तन भएर डोनाल्ड ट्रम्प आए। अब डोनाल्ड ट्रम्पले लिएको नीति भनेको कुनै पनि देशको धर्म, संस्कृति, परम्परालाई चाहिँ नि खलबलाउनु चाहिँ हामी विरुद्ध पनि हुन सक्छ भन्ने चाहिँ नि उनले त्यो सन्देश दिए। र अर्को कुरो, यस्तो गरियो भने सारा विश्व एक ठाउँमा आएर हाम्रै देश पनि चाहिँ नि विखण्डन गरिदिन सक्छन् भन्ने उनको चाहिँ नि एउटा विश्लेषण हुन सक्छ र त्यो देखि पनि रहेछ अमेरिकाभित्र।
हजुर हजुर।
काला र गोराहरूको एउटा देखिरहेछ भने अर्को आप्रवासीहरूको अहिले घटनाहरू घटित भइरहेछन्, त्यसले पनि देखाउँछ। र हिजै मात्रै के भयो भन्दाखेरि डोनाल्ड ट्रम्पको निवासमाथि संदिग्ध दुईवटा हवाईजहाजहरू चाहिँ नि उडे, जो चाहिँ रेस्ट्रिक्टेड एरिया थियो, त्यहाँमाथि उडाउन पाइँदैन थियो र त्यसलाई अमेरिकी सेनाको चाहिँ नि फाइटर विमानले चाहिँ नि लखेट्ने काम गर्यो। त्यो भइसकेपछि पछि ती विमानहरू अमेरिकाभित्रकै नागरिकहरूले उडाएको रहेछन्, त्यो कुनै विदेशी रहेन रहेछ। र त्यसले के देखाउँदैछ भन्दाखेरि अमेरिकाभित्रै बसेर कुनै त्यो शक्तिले डोनाल्ड ट्रम्पको हत्या गराउन सक्छ।
अमेरिकाभित्रैको शक्तिले,
अमेरिकाभित्रकै शक्तिले, सिआइए, पूर्व सिआइएले पनि गराउन सक्छ, अब नेटो सेनासँग आबद्धले पनि गराउन सक्छ, अब क्यानाडाले पनि चाहिँ नि डोनाल्ड ट्रम्पको आलोचना गरेको छ, क्यानाडाले पनि गराउन सक्छ।
पूर्व सिआइए। हजुर
अर्थात् जोइन्ट भेन्चरको एउटा अपरेसन पनि हुन सक्छ। यसमा अफगानीहरू अथवा मुसलमानहरू प्रयोग हुने देखिन्छ। जस्तो हिजै मात्रै डोनाल्ड ट्रम्पले अफगानिस्तानका राष्ट्रपति प्रधानमन्त्रीलाई फोन गरेर के भन्यो भने त्यहाँ 7 अरबभन्दा बढीको हाम्रो अमेरिकी सेनाको हात हतियारहरू छ, त्यो सबै फिर्ता गर भनेर भन्दाखेरि त्यहाँका प्रधानमन्त्री र राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई स्पष्टसँगले के भनिदिए भने यो अब हाम्रो सम्पत्ति भइसक्यो, तिम्रो तागत छ भने लिन आऊ सम्मको चेतावनी उनीहरूले दिए। भन्नुको मतलब के भन्दाखेरि अब अफगानिस्तानले अमेरिकी सेनाले छोडेको त्यो अत्याधुनिक हात हतियारहरू अमेरिका विरुद्ध पनि प्रयोग हुन सक्छ, युरोपियन देश विरुद्ध पनि प्रयोग हुन सक्छ। अब त्यो खतरा एउटा त्यतातिर छ। त्यही हतियार लिएर रुसको पक्षमा युक्रेन विरुद्ध पनि प्रयोग हुन सक्छ, किनभने योभन्दा अगाडि पनि अफगानिस्तानले रुसको पक्षबाट युद्ध गर्यो हैन। र अर्को भनेको उत्तर कोरिया, उत्तर कोरियाले पनि त्यो आक्रमण गर्न सक्छ। अब चीन अहिलेसम्म खुलेर प्रष्ट भएर चाहिँ नि त्यो युद्धमा अगाडि आएको छैन, तर युरोपियन देशहरू अत्याधिक आक्रामक भएर आए भने संयम कूटनीति, शान्त कूटनीति चीनले अपनाउँछ, तर सैन्य कूटनीतिमा चाहिने चीन पनि आक्रामक भएर जान सक्छ र रुसलाई चाहिने सहयोग गर्न सक्छ।
हजुर हजुर।
यस अवस्थामा नेपाल चाहिँ नि अहिले सिङ्गो दक्षिण एसियाको चाहिँ नि एउटा पोल अर्थात् एउटा दिवाल भएर बसेको थियो राजसंस्था हुँदासम्म। जब यहाँ राजसंस्था उखेलेर फाल्ने काम भयो, र 47 पछाडि अहिलेसम्म आइपुग्दाखेरि झन्डै 32-33 वर्षको दौरानमा यहाँ जति व्यथिति देखियो र व्यथिति भइरहेको छ, त्यसले सिङ्गो नागरिकलाई मात्रै होइन, यहाँको व्यापारिक क्षेत्रलाई पनि अस्तव्यस्त बनाएको छ, यहाँको नागरिक मजदुरहरूलाई पनि अस्तव्यस्त बनाएको छ, कुनै घरमा शान्ति छैन, हैन?
हजुर हजुर।
त क्रिस्चियनिटी चाहिँ नि यहाँ फैलाउने काम भयो र क्रिस्चियनिटी फैलाउनको लागि भनेर अमेरिकाबाट, यो मैले भनेको होइन, डोनाल्ड ट्रम्पले दिनुभएको जानकारी अनुसार 5 करोड डलर प्रति वर्ष यहाँ दिइराखेको देखियो र त्यो चाहिँ टोटल चर्च मार्फत यहाँनिर अहिलेसम्मको डाटा अनुसार 40 लाख चर्चहरू गाउँ गाउँमा, पहाड पहाडमा, तराई तराईमा चाहिँ नि स्थापित गरियो। र त्यसले अहिले के भइरहेछ भन्दाखेरि पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा जुन किसिमको पाथिभरा देवीको विषयलाई लिएर त्यहाँ एउटा द्वन्द्व सुरु भएको छ, त्यो द्वन्द्वमा नै दुई भागमा विभाजित भएका छन् भने त्यहाँ भएका क्षेत्री बाहुनहरू पनि दुई भागमा विभाजित भएका अवस्था देखिन्छ। र मधेसका मान्छे ताप्लेजुङ गएर पाथिभरा देवीको र त्यहाँको मुगलुङ जुन सभ्यता छ त्यो सभ्यतालाई संरक्षण गर्न भनेर राजेन्द्र महतोको नेतृत्वमा त्यहाँ जानु भनेको त्यो एउटा चाहिँ नि त्यहाँनिर दैनिक भिडन्त भइरहेको छ। त्यसको असर पूर्वी नेपालको तराईको बारा, पर्सा, रौतहट, सुनसरी, मोरङ र झापासम्म निकै खतरनाकपूर्ण स्थितिमा अब आउँदैछ। र पछिल्लो मलाई जानकारी प्राप्त भए अनुसार ठुलो परिमाणमा हेर्नुहोस्, मणिपुर र बङ्गलादेशबाट हतियार तस्करी भएर आएको छ र ती हतियारहरू झापा जिल्लाका विभिन्न नाका जस्तो त्यहाँ बाहुननागी, शिवगञ्ज, भद्रपुर फुलबारी मार्ग लगायत जति पनि भारतीय सीमासँग जोडिएको र बङ्गलादेशसँग नजिक भएको ठाउँहरूमा आलुको बोरामा राखेर हतियारहरू आइरहेको छ र प्याजका बोराहरूमा आइरहेको छ, अन्य निर्माण सामग्रीका ट्रक र कन्टेनरहरूमा आइरहेको छ। र त्यसमा एउटा ठुलो गिरोह जो पहिलेदेखि नै नेपालबाट हात हतियार तस्करी, सुन, ड्रग्समा इन्भल्भ छ, त्यो आज पनि हिजो अस्ति मात्रै झन्डै 4.5 किलो सुन त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय नेपाल प्रहरीले बरामद गरेको छ, जुन क्याप्सुल आकारमा चाहिँ मलद्वारमा हालेर ल्याएका विदेशी नागरिकहरू थिए र त्यहाँ ड्रग्स पनि बरामद भएको छ।
हजुर हजुर।
यसको अर्थ के हो भन्दाखेरि सुन र ड्रग्सको सम्बन्ध जहिले पनि हतियारसँग हुन्छ, यो कुरालाई हामीले बिर्सनु हुँदैन।
भनेको जुन पूर्वी नाकाबाट चाहिँ हतियारहरू भित्राइँदैछ आलुको बोरा भित्र राखेर, त्यो के धार्मिक र जातीय द्वन्द्व सृजना गर्न त्यो तयारीको निमित्त?
हो, त्यो तयारीको निमित्त नेपाललाई चाहिँ नि युद्धग्रस्त बनाउने र त्यसमा पश्चिमाहरूले खेल्ने र भारतको नेपालसँग असहमति राख्ने तत्त्वहरूले पनि खेल्न सक्छन्।
हजुर हजुर
त्यही भएर भारतीय पूर्व सेना अध्यक्षहरू यहाँ आउनुको कारण त्यो पनि एउटा हो।
हजुर। अब नेपालको अलिकति हामी नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले जुन प्रकारको घटनाहरू बाहिर आइराखेका छन् नि, भारतका 6 स्थल सेनाका पूर्व अध्यक्षहरू नेपाल आए, राजा ज्ञानेन्द्रको पनि सक्रियता छ, दुर्गा प्रसाईले पोखरामा कार्यक्रम गरेका छन्, त्यसभन्दा अगाडि दुर्गा प्रसाई पनि इन्डिया पुगेर आएका छन्।
र
यो जुन प्रकारको चाहिने गतिविधिहरू घटनाहरू भइराखेका छ, खास गरी नेपालको राजनीतिमा चाहिँ के खिचडी पाक्दैछ?
अब हेर्नुहोस्, दुर्गाजीको इन्डिया भ्रमण भनेको उहाँ कुनै पार्टीको अध्यक्ष पनि होइन, उहाँ विशुद्ध एउटा व्यापारी हो र उहाँले हिन्दुत्वको लागि र राजसत्ताको लागि आफ्नो तौरबाट चाहिँ नि गरिरहेको देखिन्छ। म त्यसलाई त्यति प्राथमिकताको रूपमा म हेर्दिनँ दुर्गाजीको उसलाई।
किनभने दुर्गाजी आफै कुनै पार्टीको नेता नभएको, एउटा व्यापारी भएको र एउटा अभियानकर्ता मात्रै भएको हुनाले अब इन्डिया जानु र आउनुले त्यहाँ को कस्तो मान्छेसँग उहाँले भेटघाट गर्नुभयो त्यसले माने राख्दैन। किनभने उहाँले त्यहाँ न प्रधानमन्त्रीलाई भेट्नुभएको छ, न त्यहाँको रक्षा मन्त्रीलाई भेट्नु भएको छ, न त्यहाँ उहाँले चाहिँ नि गृहमन्त्रीलाई भेट्नु भएको छ, न त्यहाँ उहाँले योगी आदित्यनाथजी महाराजलाई नै भेट्नु भएको छ, होइन। उहाँले बीजेपीका केही नेताहरू भेट्नुभयो होला, आरएसएसका केही मान्छेहरूलाई भेट्नुभयो होला, उहाँले आरएसएसका प्रमुख मोहन भागवतसँग पनि भेटे जस्तो मलाई लागेको छैन। जुन रूपमा उहाँले भेट्नुभएको छ त्यो एउटा सकारात्मक चाहिँ छ, तर त्यो नै दुर्गाजीको ऊ नै चाहिँ निर्णायक चाहिँ होइन। किन भन्दाखेरि त्यो निर्णायक हुन्थ्यो भने दुर्गाजीले लामो समयदेखि 3-4 वर्षको दौरानदेखि जुन अभियान चलाइराख्नु भएको छ त्यो अभियान सफल हुनुपर्ने हो। त्यो अभियान चाहिँ नि उहाँले उहाँको कारणबाट सफल चाहिँ हुने होइन। त्यो अभियान सफल भनेको नेपालमा राजसत्ता स्थापना हुने, हिन्दू अधिराज्य स्थापना हुने भनेको अन्तर्राष्ट्रिय शक्तिहरूको समायोजन र भारत, चीन, रुस र अमेरिका, मैले यहाँकै मिडियामा अघिल्लो हप्ता भनेको थिएँ, त्यो कुरो ठ्याक्कै पुग्यो। मैले त्यो कुरो गर्दाखेरि कयौँ मान्छेले के प्रतिक्रिया जनाउनु भयो भने त्यसो भए त विश्व त सकिगयो नि भन्ने सम्मको कुरो गर्नुभयो, तर त्यो कुरो वास्तविक अर्थमा देखियो। किनभने जेलेन्स्कीलाई बोलाएर जुन किसिमको झटान दिए डोनाल्ड ट्रम्पले, पश्चिमा राष्ट्रहरूलाई जुन सङ्केत दिए, त्यो कुरो नेपालमा पनि लागू हुन्छ।
जसले प्रयास गरे पनि दुर्गा प्रसाईजीको पनि एउटा प्रयास होला।
होइन, भूमिका उहाँको पनि हुन्छ।
खास गरी मैले भन्न खोजेको त्यसको नतिजा त्यो के खिचडी पाक्दैछ भन्नुको अर्थ त्यसको नतिजा चाहिँ के आउँदैछ
होइन, खिचडी भन्दा पनि आगो सल्किरहेछ भित्रभित्र, होइन। खिचडी पाक्यो भने त सबैले खालान्, तर आगो सल्कियो भने चाहिँ निभाउन निकै गाह्रो हुन्छ। त्यो आगो चाहिँ भुसको आगो जस्तो सल्किन थालिसक्यो। मैले कलेक्सन गरेको डाटा अनुसार दैनिक 17 जना मान्छे मारिरहेका छन् अहिले नेपालमा। दैनिक नेपालमा प्रत्येक घरको घरमा कि लोग्नेले स्वास्नी मारिरहेछ, स्वास्नीले लोग्ने मारिरहेछ, युवा युवती मारिरहेका छन्।
नेपालमा?
त्यो मार्ने क्रम चाहिँ नि के कारणले भइरहेछ? दैनिक 17 जना भनेको त्यो ठुलो सङ्ख्या हो नेपालको लागि। 3 करोड जनसङ्ख्यामा दैनिक 17 जना मारिरहेका छन् र त्यसको जानकारी मैले हाम्रो सुरक्षा एजेन्सीसँग मागेको थिएँ, यो के कारण हुनसक्छ, किन यो भइरहेछ भन्दाखेरि अब मुख्य कुरो त आर्थिक हो। आर्थिक कुरोमा चाहिँ नि परिवारमा चाहिँ नि उ भइरहेछ। अब लोग्ने विदेश गएको छ, स्वास्नी यहाँनिर मोज गरिरहेको छ, स्वास्नी विदेश गएको छ, लोग्ने मोज गरिरहेको छ। त्यो पनि अब त्यसमा पनि जस्तो डिभोर्सको केसहरू दैनिक तपाईँको चाहिँ नि 20 देखि 22 वटा दैनिक डिभोर्सको केसहरू भइरहेको थियो, जबकि पञ्चायतको बेलामा यस्ता कुरा पञ्चायतका पञ्चभलाद्मीहरूले नै मिलाइदिन्थे र त्यो केसहरू अदालतमा जाँदैन थिए। र यस प्रकारको हत्या कहीँ एउटा घटना घटित भयो भने पुरा नेपाल हल्लिन्थ्यो र अहिले दैनिक हुँदाखेरि पनि त्यो भएको छैन। त्यो के कारणले भन्दाखेरि सुरक्षामा पनि ल्याप्सेसहरू प्रशस्त देखिन थाले
के छ सेनाको तयारी चाहिँ केही छ?
हो। अब नेपाली सेनाले स्पष्टसँगले भनिदिइसकेको छ कि नेपालको सुरक्षा एकदमै खतरा स्थितिमा छ भनेर भन्नुको अर्थ जातीय धार्मिक युद्ध यहाँ हुँदैछ र त्यसमा विदेशीले खेल्छन् र त्यो अवस्था सिर्जना भयो भने यहाँ चाहिँ नि नेपालमा युएन फोर्स आएर बसिदियो भने तपाईँको चाहिँ नि नेपाली सेनाको जुन शक्ति र जुन विश्व ख्याति छ त्यो चाहिँ नि कमजोर हुन्छ। त्यसकारणले नेपालमा हुने कुनै पनि ठुलो घटनाले भारतलाई पनि असर गर्छ। जस्तो भनौँ, भारतले नै माओवादी विद्रोह यहाँ गरायो, आज त्यसको परिणाम भारतले नै भोग्नु परिरहेको छ। माओवादी विद्रोहको बेला जुन हतियारहरू थियो, 50,000 थान हतियार बाबुराम र प्रचण्डले मिलेर हाम्रो पश्चिमको कोइलाबास क्षेत्रबाट बेचे, 35 करोड रुपियाँमा बेचे। त्यो हतियार कहाँ गयो भन्दाखेरि मणिपुर गयो त्यो हतियार, त्यो हतियार पन्जाब गयो, त्यो हतियार भारतीय माओवादीहरूलाई गयो, त्यो हतियार कश्मीरीहरूलाई गयो। त यसले भारतको सुरक्षामा अब ब्याकफायर गरिरहेछ। अब जुन हतियारहरू मणिपुरदेखि नेपालमा जुन आइरहेछ त्यो क्रिस्चियनहरूको लागि
हजुर हजुर।
होइन, क्रिस्चियनहरूको लागि भनेर त्यो भित्रिँदैछ र त्यो हतियार हुनसक्छ सेनासँगको भिडन्तमा पनि प्रयोग हुनसक्छ, पब्लिकमा पनि त्यो चाहिँ नि हुनसक्छ होइन। अर्को भनेको मुस्लिमहरूको लागि भनेर रोहिङ्गा मुसलमानहरूले हेर्नुहोस् भित्राइराखेका छन् यहाँनिर, त्यो खतरा भारतमा पनि पर्छ। र नेपालको सिमाना तराईको भारतसँग खुल्ला छ, त्यो भएको हुनाले यहाँबाट अनुमानित 20 लाखभन्दा बढी यो सेनाले कुनै बेला गरेको सर्वेक्षणको कुरो थियो। त्यस्तो अवस्थामा 20 लाखभन्दा बढी मान्छे शरणार्थीका रूपमा भारत प्रवेश गर्न सक्छन् र त्यो कुरालाई मध्यनजर राख्दै हाम्रो नेपाली सेनाले मेचीदेखि महाकालीसम्मको सम्पूर्ण क्षेत्रमा चाहिँ नि उसले गस्ती, पेट्रोलिङ आदि इत्यादि गर्न थालिसकेको अवस्था छ। अब प्रहरीप्रतिको विश्वास छैन अहिले जनतालाई। प्रहरी मेरो साथी भनेर मात्रै हुँदैन। सीमा क्षेत्रबाट जुन तस्करी भइरहेको छ त्यसमा प्रहरीहरूको संलग्नता देखिरहेको छ कैयौँ घटनाक्रममा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएका सुन, हतियार, ड्रग्स तस्करीमा योभन्दा अगाडि एसएसपी तहका मान्छेहरू पनि कारबाहीमा परिसकेका छन्। त्यसले पनि प्रहरीको चाहिने विश्वसनीयतालाई चाहिने घटाएको छ। त्यही भएर सेना चाहिने अहिले अलिक अगाडि चाहिने आएको छ र सेनाले चाहिने अब कमान्ड कन्ट्रोल सम्हालेन भने तपाईँको चाहिने देश दुर्दशामा पर्छ, त्यो निश्चित छ।
भनेको हामीले कसरी बुझ्ने त नेपाल एउटा नयाँ राजनीतिक कोर्समा जाँदैछ भन्ने हिसाबले बुझ्ने कि राजनीतिक परिवर्तनको हिसाबले, अथवा नेपाल चाहिँ अब द्वन्द्व र हिंसाको अखडा हुँदैछ?
दुईटै कुराले जान सक्छ। किन राजनीतिक दलहरू सत्ता छोड्न सहज रूपले चाहँदैनन् होइन, तिनका पार्टीका कार्यकर्ता र झोलेहरू ती हतियार समाउनलाई पुग्छन्। अर्को पक्ष भनेको राष्ट्रवादी शक्ति र राजा, यो अर्को ठाउँमा उभिन्छ र राष्ट्रवादी शक्तिको साथ सेनालाई हुन्छ, नेपाली सेनालाई हुन्छ र नेपाली सेनाको साथ अब स्पष्टसँगले देखिसक्यो राज संस्था स्थापना गर्ने मात्रै कुरा
जस्तै अन्तर्राष्ट्रिय शक्तिको हिसाबले हेर्ने हो भने अमेरिकाले त अब सहयोग अनुदान बन्द गरिसकेको छ र नेपालमा अनावश्यक सहयोग अनुदान नगर्ने, नेता पार्टीहरूलाई नपाल्ने भन्ने डोनाल्ड ट्रम्पले प्रष्ट सन्देश पनि दिइसकेका छन्।
हो।
त्यो कार्यान्वयनमै पनि आइसकेका छ। जो अब युरोपियन युनियनको कुरा छ, जुन माध्यमबाट चाहिँ नेपालमा यहाँका पार्टीहरूलाई, तथाकथित बौद्धिकहरूलाई, नागरिक समाजलाई, मानव अधिकारलाई चाहिँ यहाँ फन्डेड गरिएको छ, लगानी गरिएको छ, त्यो साइडबाट चाहिँ तत्कालै रोक्ने त्यस्तो के सम्भावना छ?
हजुर, अब यसमा स्पष्ट के भइसक्यो भने युएसएड मार्फत ती संस्थाहरूलाई चाहिँ नि ती पैसाहरू गएको थियो सिधै नगएर, र कतिपय चर्चहरू मार्फत त्यो फन्डिङहरू भएको थियो डोनाल्ड ट्रम्पभन्दा अगाडिका चाहिँ नि अमेरिकी शासकहरू मार्फत र अर्को दक्षिण कोरिया मार्फत पनि त्यसरी आएको थियो, नर्वेबाट पनि त्यसरी नै आएको थियो, अब बेलायतबाट पनि त्यसरी नै आएको थियो, भनौँ लगायत सम्पूर्ण पश्चिमा राष्ट्रहरूको उसबाट आएको थियो। तर अमेरिकाले अहिले जुन हात झिकिदियो त्यस पछाडि अब उनीहरू नै आर्थिक सङ्कटमा परेको अवस्थामा नेपालमा चाहिँ नि राजनीतिक दल र उनका दलालहरूलाई, उनका एजेन्टहरूलाई पाल्ने काम अब गर्न सक्दैन, किनभने युरोपियन मुलुकहरूमै आर्थिक सङ्कट चरमचुलीमा पुगिसकेको छ है।
हजुर हजुर।
यसले गर्दाखेरि अब नेपालमा दुईटा कुराको चाहिँ नि हामी विश्लेषण गर्न सक्छौँ। या त राजनीतिक दलहरूले राजाले जसरी शान्तिपूर्ण ढङ्गले सत्ता जिम्मा लगाइबक्सिएको थियो, त्यसरी नै यिनीहरूले कि जिम्मा लगाउनु पर्यो होइन भने नेपाली सेनाले यिनलाई केही दिनभित्रमै कराब झिरिप पारेर गिरफ्तार गर्छ। यसैको सङ्केत स्वरूप हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजनीतिक संयन्त्रको बैठक भनेर बालुवाटारमा बोलाउनु भयो। अबको देशको राजनीतिक परिस्थिति कस्तो हुन्छ, के के हुन्छ, के गर्ने भन्ने विषयमा शेरबहादुरजी र ओलीजी लगायत अन्य पार्टीका नेताहरूबीचमा कुराकानी भएको छ। तर त्यसमा उहाँहरूले कुनै ठोस निष्कर्ष निकाल्न सक्नु भएको छैन।
नेपालको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तनको विषयमा खास गरी इन्डियाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। अब अहिले सरकारको गतिविधि तयारी हेर्दाखेरि पछिल्लो समय परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले चाहिँ प्रधानमन्त्रीको इन्डिया भ्रमण असारसम्ममा हुन्छ भनेर उहाँले भन्नुभएको छ। इन्डियाले खासै यो गठबन्धनको सरकारलाई, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले खासै रुचि देखाएको पनि देखिँदैन र भ्रमणको लागि निम्तो पनि दिएको छैन। शेरबहादुर देउवाजी पनि इन्डिया जाने तयारी गर्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ उच्च स्तरीय व्यक्तित्वसँग भेटघाट नहुने भएपछि खास गरी मोदीले नै भेटघाट गर्ने वातावरण नमिलाउनु भन्ने खालको चाहिँ सन्देश आइसकेपछि त्यो भ्रमण रोकियो भनेर सञ्चार माध्यममा आयो।
हो।
इन्डियाको अहिलेको तयारी के देखिन्छ, सरकारको तयारी के देखिन्छ र सरकारले त हामी कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार जसरी भए पनि अगाडि बढ्छौँ त्यस्तो देखिन्छ नि यो अध्यादेशलाई हेर्दाखेरि।
म एउटा कुरो स्पष्ट के भनिदिन्छु भने असारसम्ममा जुन आरजु देउवाले सामान्य प्रधानमन्त्रीलाई भारत भ्रमणमा बोलाउँछ भनेर उहाँले ठोकुवा गर्नुभयो अथवा दाबी गर्नुभयो, उहाँलाई नै के तरिकाले भारतले बेइज्जत गरेर पठाइदियो त्यो कुरो उहाँले स्मरण गर्न जरुरी छ। दोस्रो कुरो, भारतले हाम्रो प्रधानमन्त्रीलाई बोलाउँदैनन्, यो कुरो लेखेर राख्दा हुन्छ, बोलाउँदै बोलाउँदैनन्। अब किन भन्दाखेरि डोनाल्ड ट्रम्पले जुन किसिमले बेइज्जत गरेर जेलेन्स्कीलाई पठाए, त्यही बेइज्जत मोदीले हाम्रो प्रधानमन्त्रीलाई गर्छन् यदि भारत भ्रमणमै गए भने पनि।
जेलेन्स्कीलाई
तर भारत भ्रमणमा चाहिने निमन्त्रणा आउँदैन, यो कुरामा ढुक्क भए हुन्छ,
भनेको यो सरकार अगाडि जान सक्ने स्थिति छैन अब।
सक्दैन। अब जति यो अध्यादेशहरू ल्याइराखेको छ त्यसमा यो जसपाले सरकारबाट चाहिँ नि फिर्ता हुने निर्णय गरिसक्यो। उसले खालि आधिकारिक घोषणा गर्दैछ, सायद यो 2-4 दिनभित्रमा त्यो गर्छ र त्यस पछाडि सरकारको अवस्था के हुने भन्ने कुरो त्यति बेला क्लियर हुन्छ। र चीनले पनि जस्तो डोनाल्ड ट्रम्पले लिएको नीतिले गर्दाखेरि नेपाली काङ्ग्रेस शेरबहादुर पक्ष अहिले डोनाल्ड ट्रम्पको विरोध पनि गर्न सकेको छैन, समर्थन पनि गर्न सकेको छैनन्। किनभने यिनीहरू त बोकेका कुकुरहरू हुन्, यिनले मृग मार्छन् भन्ने कुरो त छैन। अब यिनलाई दिएको जुन चाहिँ नि फ्यालेको अमेरिका र युरोपले फ्यालेको हड्डी चुसेर यी चाहिँ नि यहाँनिर उनका कामहरू गरिरहेका थिए, त्यो पनि अब बन्द भइसकेको अवस्था छ। अब सम्माननीय प्रधानमन्त्री केपी ओलीजी कै नेतृत्वमा उहाँले संसद विघटन गर्नुपर्ने अवस्था पनि सिर्जना हुँदैछ र उहाँ नै दोस्रो निर्वाचनको नेतृत्व पनि गर्न सक्नुहुन्छ।
हजुर,
तर त्यो निर्वाचन हुन्छ कि हुँदैन भनेर अहिले ठोकुवा गर्न सकिँदैन देशको परिस्थिति हेर्दाखेरि। र यही बिचमा एउटा कुरो के पनि हुनसक्छ भन्दाखेरि राजालाई राजगद्दीमा बसाउन पनि सकिन्छ।
अब नेपालको राजनीतिमा हामी निष्कर्षमा जाँदाखेरि चाहिँ नेपालमा एउटा ठुलो राजनीतिक उथलपुथल हुँदैछ। गणतन्त्र अब अगाडि जान सक्ने स्थिति छैन र राजाको राज संस्थाको जुन प्रकारको चर्चा छ, जुन प्रकारको अहिले गतिविधिहरू बढिराखेको छ, अब सूचना राख्ने मानिसहरूले अथवा विश्लेषण गर्ने मानिसहरूले चाहिँ दाबीका साथ भनिरहेका छन् राजा ज्ञानेन्द्र राजगद्दीमा बस्छन्।
हो,
त्यसको कुनै विकल्प छैन भनेर भनिराखेका छन्।
हो, सत्य कुरो हो त्यो।
तपाईँको सूचनाले तपाईँले चाहिँ यी पछिल्ला घटनाक्रमहरूलाई अध्ययन गर्दा, केलाएर हेर्दा नेपालको अबको राजनीतिक परिस्थिति कसरी अगाडि बढ्दैछ, त्यसको परिणाम के आउँछ, कहिलेसम्म आउँछ? अब
प्रदीपजी, नेपालको राजनीति नेताहरूको हातमा छैन, चाबी यिनीहरूको हातमा छैन। यो कुरो स्वयं प्रचण्डले पनि बोलेका थिए, स्वयं डाक्टर बाबुराम भट्टराईले पनि बोलेका थिए र स्वयं कृष्णप्रसाद भट्टराईले पनि बोल्नु भएको थियो। अर्थात् अहिलेको यो जति पनि राजनीतिक खिचातानी जुन छ, यसमा चीन 50 कदम अगाडि आइसकेको छ नेपाल मामिलामा भने भारत पनि त्यति नै अगाडि आइसकेको छ, रुस पनि त्यति नै अगाडि आइसकेको छ। भारत, रुस र चीन नेपाललाई हिन्दू अधिराज्य र राजसंस्था स्थापना गर्ने कुरामा उनीहरू अगाडि आइसकेको छन्। र डोनाल्ड ट्रम्पको पछिल्लो वक्तव्यले कुनै पनि देशको सानो होस् वा ठुलो होस्, त्यो देशको धर्म, संस्कृति, परम्परा चाहिँ नि मास्नको लागि यसरी पैसा दिनलाई मिल्दैन, यो चाहिँ अगाडिको सरकारले गरेको थियो भनेर उहाँले नेपाललाई इङ्गित गरेर जुन भन्नुभयो, त्यसले स्पष्टसँगले अहिले त गुगलमा राखी नै दिएको छ कसले कति पैसा खाएका छन् भन्ने कुरो, होइन? त यसमा एउटा कुरा चाहिँ के चाहिँ हुनसक्छ भन्दाखेरि सोरस फाउन्डेसनले, जज सोरसको फाउन्डेसनले EU मार्फत केही झमेलाहरू निकाल्नको लागि पैसाहरू खर्च गर्नलाई सक्छ, तर त्यो पनि अब छताछुल्लो भइसकेको हुनाले ती छिर्ने छिद्रहरू पनि बन्द सेनाले गरिदिइसकेको छ र राष्ट्र ब्याङ्कले पनि गरिदिइसकेको छ। अब सेनाको भूमिका भनेको नेपालमा राजसंस्था स्थापना गर्ने, मुलुक जोगाउने, हिन्दू अधिराज्य कायम गराउने सेनाको यो तीनटा एजेन्डा प्रमुख छ र यसमा नागरिकको साथ सेना जान्छ, राजनीतिक पार्टीको साथमा जाँदैनन्। तर एउटा कन्फ्रोन्टेसन चाहिँ यहाँ हुन्छ, त्यो चाहे ठुलो होस् चाहे सानो होस्, सेनाको नियन्त्रणभन्दा बाहिर जाँदैन। यदि सेनाको नियन्त्रणभन्दा बाहिर गयो भने देश चौपट हुन्छ। यो कुरो राजनीतिक दलका नेताहरूले अहिले नै बुझ्दा हुन्छ। उनीहरूलाई अहिले के डर भइसक्यो भन्दाखेरि कुनै पनि बेला सेनाले कु गर्न सक्छ भन्ने कुरोहरू गरिरहेका छन्।
सेनाको भूमिकाको विषयमा जुन प्रकारको चाहिँ बाहिर चर्चा छ र सेनाले चाहिँ राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्न सहयोग गर्नेछन्, त्यो बाटोमा जानेछन् भन्ने जुन प्रकारको चर्चा छ नि, त्यस्तो गर्ला र सेनाले तथ्यलाई टेकेर हेर्दाखेरि त्यो बाटोमा देशको अहिलेको परिस्थितिलाई हेरेर, घटनाक्रमलाई हेरेर त्यो आधिकारिक नै हो अथवा राजनीतिक परिस्थिति देशको अवस्थालाई हेरेर विश्लेषण र मूल्याङ्कनको आधारमा मात्र ती कुराहरू तपाईँहरूले भन्दै हुनुहुन्छ। सेनाले राजालाई नै, किनभने राष्ट्र निर्माणको सवालमा राजाको तयारी, राजाको टिम, देशको परिस्थिति, ती सबै कुरालाई सेनाले त बडो गम्भीरताका साथ अध्ययन त गर्ला नि। बाहिर जुन प्रकारको चर्चा छ त्यस्तै होला र?
होइन, म भन्दैछु प्रदीपजी, मैले यहाँलाई बार बार भनेको छु कि तपाईँको मिडिया मार्फत सेनाले राजनीति गर्दैन, सेनाले राजनीति बुझ्छ। सेनाले अहिले नेपालको राजनीति एकदम नजिकबाट बुझेर र सुरक्षा खतरालाई बुझेको छ। यिनले यी जति पनि नेता र राजनीतिक दलहरू छन्, यिनले सेनाको चरित्र बुझेका छैनन्। सेनाको चरित्र बुझ्न जरुरी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सेनाले त नेताहरूको चरित्र बुझेको छ, पार्टीहरूको चरित्र बुझिसकेको छ र यिनीहरूले अब केसम्म कुरा भएको छ भन्दाखेरि प्रहरीमा, सशस्त्र प्रहरीमा यिनीहरूले राजनीतिक हस्तक्षेप गरे, सेनामाथि पनि राजनीतिक हस्तक्षेप गर्ने प्रयत्न गरियो र त्यो निरन्तर जारी छ। त्यो रुकमान्द कटवालकै पालादेखि जारी छ, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको पालादेखि पनि जारी नै छ। तर सेना एक ढिक्का भएर त्यसको प्रतिकार गरेर बसेको छ।
सेना भनेको त्यो शक्ति हो जो देशको सुरक्षाको अन्तिम मेरुदण्ड हो। सेना नै फेलियर भयो भने यो देशको अस्तित्व समाप्त हुन्छ। यो कुरो राजनीतिक दलका नेता र आम नागरिकले बुझ्न जरुरी छ। र सेनाले राजालाई जति बुझेको छ र राजाले सेनालाई जति बुझेका छन्, हाम्रो राष्ट्रपतिले बुझेका छैनन्। सेना के हो त्यो तालिम पनि छैन। अब नेताहरूले बुझ्ने त कुरै भएन। अब लगेर तपाईको चाहिँ नि हलिगोठाला लगेर रक्षा मन्त्री बनाइदिन्छन्, केही प्रहरी प्रशासनको केही थाहा नभएकोलाई लगेर गृहमन्त्री बनाइदिन्छन्, अर्थ मन्त्रालयको अर्थ सम्बन्धी कुनै जानकार नभएको मान्छेलाई लगेर अर्थमन्त्री बनाउँछन्। थर्ड क्लास मान्छेलाई पठाएर अनि फर्स्ट क्लासको रिजल्ट कसरी आउँछ? त्यो त आउन सक्दैन। त्यसकारणले पनि सेना अब राजाको पक्षमा छ भन्ने कुरो स्पष्ट देखिसकेको छ। किन भन्दाखेरि जसरी नागरिकता विधेयकमा सेनाको गम्भीर आपत्ति थियो हेर्नुहोस्, र सेनाले बहुत ठुलो दबाब दिएको थियो कि यो नगर्नुहोस् भनेर। विद्या भण्डारी त्यति बेलाको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले गर्नु भएन सेनाको कारणले, उहाँले चाहिँ नि राष्ट्रिय सुरक्षालाई बुझेर। तर यी अहिलेका गद्दारहरूले पैसा खाएर 65 लाख विदेशीहरूलाई चाहिँ नि नागरिकता वितरण जुन गरे, त्यसले नेपाल र नेपालीको अस्तित्वमाथि खतरा त पैदा गरेको छ नै, नेपालीहरू अल्पमतमा पर्ने निश्चित छ। किन त्यो सङ्ख्या त मल्टिपल भएर जान्छ, गुणात्मक भएर जान्छ र त्यो गुणात्मक हुँदै जाँदाखेरि ती नागरिकहरूलाई हामीले जसलाई नागरिकता दियौँ त्यो नागरिकता खारेज गरिएन भने त्यसको सङ्ख्या गुणात्मक भएर जान्छ र हामी नेपालीहरू चाहिँ अल्पमतमा पर्छौँ। यो कुरो निश्चित छ। किन भन्दाखेरि हाम्रो भारतसँग पनि खुल्ला बोर्डर छ, त्यहाँका मान्छे पनि यता नागरिकता लिइरहेका छन् र अन्तर्राष्ट्रिय रूपमा जस्तो रोहिङ्गा मुसलमानहरूले पनि लिएका छन् हेर्नुहोस्, त्यसमा कुनै बेरियर लगाउने केही पनि उ नगरिकन भटाभट नागरिकता चाहिँ आदेशका भरमा चाहिँ गरिरहेका छन्। फसीको राखेको छ भन्दाखेरि सिडिओ फस्ने, सचिव फस्ने, वडा सचिव फस्ने यस्ता कामहरू चाहिँ भइरहेका छन्। त्यसले गर्दाखेरि यो कुरो र अदालतको मानहानि पनि यिनीहरूले गरिरहेका छन्। जुन चाहिँ राष्ट्रिय परिचय पत्र भनेर अनिवार्य रूपमा नेपाली नागरिकलाई चाहिँ लिन लगाइराखिएको छ नि, त्यो आवश्यक छैन भनेर चाहिँ नि सर्वोच्च अदालतले तीन तीन पल्ट चाहिँ नि प्रधानमन्त्रीका नाममा अदालतको अपहेलना भनेर गर्दाखेरि पनि जबरजस्त रूपमा नागरिकहरूले चाहिँ नि पैसा तिरेर त्यो लिनु परिरहेको छ। अब त ब्याङ्कको खाता खोल्नलाई, सिम कार्ड लिनलाई सम्म पनि त्यो राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने। अब त्यो राष्ट्रिय परिचय पत्रभित्र नेपालीको आँखाको रेटिना मार्फत र नेपालीको चाहिँ नि सम्पूर्ण डाटाहरू विदेशीको हातमा जाँदैछ। यसमा पनि ठुलो रकमको चलखेल भएको छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि र हिमालय टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। जय गुरु गोरख।
Himal Online TV.